गेट त पछि बनायो।
गेट त पछि बनाएको हो नि, पहिले
यो पर्खालकै पर्खाल।
गहना, मोबाइल लगायतका बहुमूल्य वस्तुहरू टिपी फरार हुने वा हतियारसहित डर त्रास देखाई लुटपाट गर्ने। दिनको समयमा हुने
मा रहेको गरगहना, पर्स, मोबाइल आदि सामानहरू अपरिचित व्यक्तिहरूले लुटेर फरार हुने।
बाहिर झुन्डिने तालचा लगाएको घर, फ्ल्याट र कोठामा सिधै तालचा खोली चोरी गर्ने।
गेट र ढोका खुल्ला भएको अवस्थामा सिधै घरभित्र प्रवेश गरी चोरी गर्ने र घरमा मान्छे भेटिहालेमा विद्युत, टेलिफोन वा अन्य बहाना बनाउने।
समूहमा प्रवेश गरी केही व्यक्तिले पसलेलाई सामान हेर्न अल्मलाई पसलबाट नगद वा बहुमूल्य सामानहरू चोरी गर्ने।
भिडभाडमा पसलमा गई मोबाइल लगायतका अन्य सामान हेर्ने बहाना गरी पसले व्यस्त भएको मौका छोपेर सामान लिई फरार हुने।
घरका मानिसहरू मर्निङ वाक गएको मौका छोपी परिवारका अन्य सदस्यहरू सुतिरहेको अवस्थामा समेत चोरी गर्ने।
चोरीबाट बच्ने उपायहरू।
घरमा बहुमूल्य सामान र नगद सकभर नराख्नुहोस्।
घरमा राख्नै पर्ने भए बहुमूल्य सामान तथा नगद चोरले अनुमान गर्न नसक्ने तथा कसैलाई थाहा नहुने गरी सुरक्षित स्थानमा राख्नुहोस्।
रातको समयमा सुत्न जानु अगावै घरको कम्पाउन्ड गेट, ढोका तथा झ्याल राम्ररी बन्द गर्नुहोस्।
सुत्ने समयमा गरगहना, मोबाइल, ल्यापटप, पर्स तथा अन्य ती व्यक्तिहरूको परिचय पत्र, फोटो र फोन नम्बर सहितको विवरण राख्ने व्यवस्थाका लागि पहल गर्नुहोस्।
लुटपाट र डकैतीका कार्यविधिहरू।
मठ, मन्दिर, जात्रा, भोज भतेरमा जाँदा तथा लुटपाट र डकैतीबाट बच्ने उपायहरू।
सकेसम्म बैंकिङ वा डिजिटल कारोबार गर्नुहोस्।
बैंक तथा वित्तीय संस्थाहरूबाट रकम लिएर फर्कँदा सुरक्षित यात्रा गर्नुहोस्। भरपर्दो व्यक्तिलाई साथमा लिएर जानुहोस्।
बहुमूल्य वस्तु, गरगहना तथा ठूलो रकम लिएर एक्लै नहिँड्नुहोस्।
बहुमूल्य गरगहना लगाई कुनै पनि मेला पर्व, मठ मन्दिर, जात्रा र भोज भतेर जस्ता भिडभाड हुने स्थानमा हिँडडुल नगर्नुहोस् र सतर्क रहनुहोस्।
नक्कली सुन तथा डलर वास्तविक मूल्यभन्दा कम मूल्यमा विभिन्न बहाना बनाई सट्टापट्टा गर्न खोजेमा विश्वास नगरी प्रहरीलाई खबर गर्नुहोस्।
अपरिचित व्यक्तिले दिएको पेय पदार्थ।
दिउँसो सार्वजनिक स्थानमा पार्किङ गरिराखेका मोटरसाइकलहरू ह्यान्डल अनलक गरी तार छुटाई केही परसम्म घिसारेर लगी चोरी गर्न सक्ने हुँदा सजग रहौँ।
रातको समयमा खुल्ला कम्पाउन्डमा रहेको वा कम्पाउन्डभित्र प्रवेश गरी वा खुल्ला रूपमा राखेको मोटरसाइकल, स्कुटर, साइकल सुरक्षित कम्पाउन्डमा पार्किङ गरौँ।
मोटरसाइकल, स्कुटर खुल्ला र असुरक्षित स्थानमा राख्नुपर्ने अवस्थामा अनिवार्य व्हील लक प्रयोग गरौँ।
नचिनेको व्यक्तिहरूलाई कुनै पनि बहानामा आफ्नो सवारी साधन चलाउन नदियौँ।
मोटरसाइकल तथा भिडभाड भएका सवारी साधनमा चढ्दा, ओर्लँदा वा सवारी साधनभित्र बस्दा बगलीमारा गिरोह, चिटप देखिने युवा युवती समूह समेतले भिडको बहानामा ठेल्ने, धक्का दिने र समूहले घेरी पर्स, ब्याग वा पकेटबाट निकालेर वा।
काटेर नगद तथा बहुमूल्य सामान लिई जान सक्ने भएकाले सचेत बनौँ।
सामूहिक रूपमा कोड भाषा समेतको प्रयोग गरी
स्वाभाविक व्यक्तिको देखाएमा आफू सचेत भई उक्त व्यक्तिको निगरानी गरौँ।
इमेल, सामाजिक सञ्जालमा विदेशी नागरिकको नामबाट तपाईलाई चिट्ठा परेको छ, उक्त चिट्ठाको रकम, कर बापतको रकम खातामा जम्मा गर्नु भनी ठगी गर्ने गरेको पाइएको हुँदा सचेत रहौँ।
सामाजिक सञ्जाल मार्फत साथी बनी माया, प्रेम, सहयोग वा अन्य बहानामा डलर वा बहुमूल्य गिफ्ट पठाइदिने भनी विश्वास दिलाई त्यो सामान भन्सारबाट निकाल्न अर्चन गर्ने बहानामा रकम कसैको खातामा जम्मा गर्न लगाई ठगी गर्न सक्ने हुँदा सचेत बनौँ।
याद राख्नुहोस्, नक्कली सुन, डलर वा अन्य बहुमूल्य सामान सस्तोमा सतही गर्ने बहानामा एकान्त स्थानमा लगी ठगी तथा लुटपाट गर्ने गरेको हुँदा सजग रहौँ।
अर्काको स्वामित्वमा भएको वा सार्वजनिक जग्गा आफ्नो हो भनी नक्कली राजपूर्जा देखाई ठगी गर्न सक्ने भएकाले सचेत रहौँ।
अनलाइन सपिङ गर्ने, नक्कली वेबसाइट वा फेसबुक पेज बनाई कम मूल्यको सामानहरूको प्रचार गरी ठगी गर्न सक्ने देखिन्छ।